मेडिकल व्यवसायी दुर्गा प्रसाईं फेरि पक्राउ। दर्शकबिन, तपाई हेर्दै हुनुहुन्छ पूर्वी कमाण्ड मिडिया, म दिपेन्द्र विश्वकर्मा। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जघन्य आरोप लगाएका मेडिकल व्यवसायी दुर्गा प्रसाईं पक्राउ परेका छन्। मंगलबार उनलाई निवासबाट केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको एसपी होबिन्द्र बोगटीले जानकारी दिएका छन्। साइबर अपराध मुद्दामा उनलाई पक्राउ गरिएको हो। उनले भने, प्रसाईंले कम्बोडियाको टेलिकममा प्रधानमन्त्री ओलीको 32.5 अर्ब लगानी रहेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको कागज सार्वजनिक गरेका थिए। प्रमाण भन्दै सार्वजनिक गरिएको स्क्रिनसट त्यति पत्यारिलो देखिँदैन। त्यही अपत्यारिलो प्रमाण मंगलबार दिउँसोदेखि सामाजिक सञ्जालमा सेयर भइरहेका छन्। प्रधानमन्त्री ओलीले कम्बोडियाको टेलिकममा लगानी गरेको र त्यसको तथ्य प्रमाण भन्दै सेयर गरिएको उक्त स्क्रिनसटलाई केही सञ्चार माध्यमले समाचारकै रूपमा प्रस्तुत गरिरहेका छन्। सामाजिक सञ्जाल फेसबुकमा अनुप नेपाल नामको आइडीबाट त्यही स्क्रिनसटलाई भिडियो बनाएर हालिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको फोटोलाई प्रोफाइल पिक्चर राखिएको उक्त खातामा हालिएको भिडियोमा उक्त अपुष्ट प्रमाण केही समयदेखि राष्ट्रिय राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान चलाइरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई प्राप्त भएको भनिएको छ। प्रसाईंले केही समय अघिदेखि प्रधानमन्त्री ओलीलाई यस्तो आरोप लगाउँदै आएका थिए। उनै प्रसाईंले सोमबार त्यो चिरकटो सार्वजनिक गरेका हुन्। मैले तथ्यमा आधारित सत्य कुरा कम्बोडियाको लगानी मैले आजभन्दा एक वर्ष अगाडि बोलेको थिएँ कि अहिलेका प्रधानमन्त्री खड्गप्रसाद ओलीले लगानी मैले कम्बोडियामा छ भन्दाखेरि उहाँले सांसदमा के भन्नुभएको थियो भने त्यो लगानी त्यहाँ छ भने त्यसमा म कति पैसा थपेर जसले भन्छ त्यसलाई दिन्छु भन्नुभएको थियो। त्यसपछि मैले हरेक पहल गरेर मैले कम्बोडियामा 21 करोड डलर नेपाली 32.5 अर्ब रुपैयाँ त्यहाँ खड्गप्रसाद ओली भनेर लेखेको छ। सेयर सहितको प्रमाणित कागज, त्यो पनि गुगलमा गएर प्रमाणित गरेर फेरि भोलि होइन भन्छन्, कुरा बुझ्नु भएन, त्यो मैले प्रमाणित गरेर ल्याएको छु, त्यो सार्वजनिक गर्दैछु, उनले सार्वजनिक गर्दै भनेका थिए। उनको यो भनाइसहितको भिडियो योहो टेलिभिजनको युट्युब च्यानलमा रहेको छ। प्रसाईंले तथ्य प्रमाण भन्दै प्रस्तुत गरिएको चिरकेटोमा प्रधानमन्त्री ओलीको हस्ताक्षर मात्र होइन, नाम समेत बिग्रिएको छ। गत असोज 6 गते पनि साइबर अपराध कसुरमा उनलाई पक्राउ गरिएको थियो। उनी विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अनुसार दुईवटा जाहेरी परेको थियो। असोज 15 गते दुईवटा मुद्दामा 50-50 हजार धरौटीमा उनी छुटेका थिए।